मौद्रिक नीति, हाम्रो समाजमा भइरहेको जुन सम्बन्ध छ त्यसलाई खलबल पार्ने कुरा, सेक्युरिटीको कुरा मानिलिउँ, त्यो सेनाको मुख्यालयमा राखिएका गोलीगट्ठा कति छन्, कता फर्काएर राखेका छन् भन्ने तत्काल पाइँदैन। तपाईँलाई चाहिएको छ? चाहिए पनि त छैन। राष्ट्र ब्याङ्कमा राखिएका असर्फी पैसा, धन सम्पत्ति कता कुन कोठामा कता फर्काएर राखिएको छ तपाईँलाई चासो छ? चासो पनि छैन, पाउँदा पनि पाइँदैन। यी यस्ता विषय बाहेक सबै सूचना तपाईँले पाउनुहुन्छ। मानिलिउँ तपाईँको घर अगाडिको बाटो सडक बन्दैछ भने हामी के गर्छौँ सामान्यतया भन्दा, अब बाटो बनिरहँदाखेरि धुलो उड्छ, सिमेन्टको धुलो के धुलो, मुख छोप्न पर्यो, मुख छोपेर हिँड्छौँ। 3 महिनापछि त्यही सडकमा भुवाङ पर्छ, पानीको त्यो दह हुन्छ, फेरि पानी छ्यापिन्छ, फेरि हामी मुख छोप्छौँ। एउटा प्रश्न गर्दैनौँ सडक कसले बनायो। कानुन के भन्छ भने सडक कसले बनायो, ठेकेदार को हो, बजेट कति छ, त्यसको आयु कति हो, त्यसमा प्रयोग गरिएका मेटेरियलहरू के के हुन् जान्न पाऊँ भन्दा तपाईँले नागरिकका रूपमा पाउनुहुन्छ। कहिले प्रश्न गरियो? मैले त खालि तपाईँलाई सडकको न उदाहरण दिएँ। बिहान उठेदेखि राति नसुतेसम्म हाम्रा जुन जुन एक्टिभिटिज हुन्छन् ती सबैमा तपाईँलाई जान्न पाउने हक छ। कानुनको कुरा कसैले दयामाया होइन, फेरि दोहोऱ्याउँछु, त्यतातिर हाम्रो ध्यानै छैन। कसो चाहिँ गर्छौँ सामान्यतया भन्नुहुन्छ भने जग्गा पास गर्न हामी आइतबार बिहान जान्छौँ 10 बजे, स्वाभाविक रूपमा काम हुँदैन, 11-12 सम्म हुँदैन, 1 बजे कर्मचारी खाजा खान जान्छन्, हामी बिचौलिया खोज्छौँ, 2 बजे ती फर्किन्छन्, 3-4 बजेसम्ममा काम तमाम गर्छौँ र चिया दोकानमा गएर के भन्छौँ भन्दा देश खत्तम भयो, भर्खर पैसा खुवाएर जग्गा पास गरे। किन खुवाउनु पर्यो पैसा? आइतबार हुँदैन, सोमबार हुँदैन, मङ्गलबार काम नगरी सुखै छैन, मलाई विश्वास गर्नुहोस्।